पैसा पनि छैन रहेछ। तपाईँले कति माग्नुहुन्छ? 50 रुपियाँ। हजुर हजुर, 80 रुपियाँ। लु यो 50 पनि राख्नु हो। यहाँ खुजुरा कति छ यो पनि राख्नु। कति रहेछ गर्न त? गर्नुहोस् न, कति रहेछ? अब टोटल गर्नु कति रहेछ? 50, 60, 70, 80, 90, 100, 10 रुपियाँ छ ल। यहाँ भाइ फोटो खिच्दैछ है। अलिक टाढो भयो होला, बेसी टाढो भयो होला। यी साँच्ची नै यहाँ त निकै फलेछ कोदो। कोदो फलिरहेको यी कोदो।
साथी हो आऊ है कोदो टिप्नु भनेर है।
फुत्तै निस्किन्छ त यताबाट हो, फुत्तै निस्किनु त एयरपोर्टबाट निस्केको जस्तै फिल हुन्छ नि हो। ल अब चाहिँ जाउँ सब्जी बजारमा जाउँ कि सब्जी बजार भरे जाउँ?
भरे हो टुर एकछिन जाउँ न पर।
तुर्सा
कस्तो भएछ
उता ब्रिजमा जाउँ न। तुर्सा ब्रिज। अब चाहिँ तुर्सातिर जाउँ है त, घुम्दै घुम्दै घुम्दै।
मिठाई पनि खाइरहेको छ है।
मिठाई त खानुपर्छ, हामी जस्तो नानीहरूले मिठाई खाएन कसले खान्छ? पार्किङ रहेछ नि त यहाँ त अन्त। पुरा ट्रक पार्किङ रहेछ। ट्रक पार्किङ भन्ने यहीँ होला हौ। यही होला छ रहेछ नि गाडी पार्किङ। ब्रिज त कता भयो? हामी घुम्नु आएको चाहिँ यही हो, आइ पनि पुग्यो ब्रिजमा। आम्मामा खोला त पुरा बढेको छ कि क्या। अस्ति पनि आउनु त आएँ म यहाँनिर, तर मैले भिडियो खिचेको त्यो मैले भिडियो खिच्नु नै बिर्सेछ नि त। यहाँ क्यामेरा त अन गरेँ तर मैले रेकर्डिङ अन गरेन रहेछ कि। घरमा गएर हेर्दा त छैन हो, रेडी भयो नि। आज चाहिँ लाइभ खिचीहरू जाने नि त। हो गुरुजीहरू तल माटो उठाइरहेको छ। अब यहाँ डान्स गरिदेऊ न। तुर्सा यहाँदेखिको कहाँबाट इन्डिया होला। यस्तो ब्रिज चाहिँ माथि कहाँ छ भने वाङ्दी वाङ्दी हो कि पुनाखामा पनि देखेको थियो। अस्ति म यहीँ त आएर क्यामेरा अन गर्नु बिर्सेर रड्डी भएको। कहाँको हो त? अहिले अब कहाँ बसेको अहिले?
हिजो
ए ल ल म हेर्छु नि ल, यहाँ कति छ म दिइहाल्छु तपाईँलाई। पैसा पनि छैन रहेछ, अलिअलि छ होला हौ। तपाईँले कति माग्नुहुन्छ? 50 रुपियाँ। हजुर हजुर, 80 रुपियाँ। लु यो 50 पनि राख्नु हो। यहाँ खुजुरा कति छ यो पनि राख्नु। कति रहेछ गर्न त? गर्नुहोस् न, कति रहेछ? अब टोटल गर्नु कति रहेछ? 50, 60, 70, 80, 90, 100, 10 रुपियाँ छ ल, 110 रुपियाँ रहेछ। ल एकजना दाजु पैसा माग्यो कि दिएको बिचरालाई 100 रुपियाँ पैसा, 110 रुपियाँ, 110 रुपियाँ पैसा दिइहालेको। कहाँ गयो मेरो पार्टनर साथी, कहाँ गयो? ल म पनि यता घुम्नु गएको। यहाँ दाजु चाहिँ भाङटारको अरे त, अन्त के भएको नि के भन्दै थियो, त्यहाँ खाना खाने भोक लाग्यो के भन्दै थियो कि, अन्त पैसा पनि बजार घुमेर सकिहाल्यो, 110 रुपियाँ रहेछ गोजीमा। उसले चाहिँ भन्दै थियो 80 रुपियाँ जस्तो पैसा दिनु नि भन्दै थियो कि, अन्त मैले चाहिँ 110 रुपियाँ दिइहालेँ। अब के गर्नु नि, अभर परेको हो कि बा भनेर 100 रुपियाँ 110 रुपियाँ दिइहालेँ। घरमै होस्, कहाँको मान्छे हो, भाङटारको भनेर भन्दै थिएँ। मोटे भाइ कहाँ गयो? मेरो पार्टनर भाइ त अघि यता पुगिसकेको रहेछ। म चाहिँ त्यहाँ एकजना दाजु भेटेर उसलाई एकछिन बात मारेको।
मागेको पैसा।
अँ हो, त्यो एकजना दाजु रहेछ कि, एकजना दाजु रहेछ कि चरबङको अरे, त भाङटारको रहेछ कि।
चिन्छ।
चिन्दैन नि, अब पैसा मागेको भनेर दिनु पऱ्यो नि। अब यसो हेरेको गोजीमा रहेछ 110 रुपियाँ दिइहाल्यो। छन् त छ रहेछ नि खिच्ने।
मलाई एउटा फोटो क्यामेराम्यान तर अलिक भुँडी
ल है यहाँ भाइ फोटो खिच्दैछ है, अलिक टाढो भयो होला, बेसी टाढो भयो होला।
100
ल ल ल सिम्पल खिचिदिनु ल। अझै यस्तो गरेर यस्तो गरेर यस्तो गरेर साइड साइड लुक्स, अँ यस्तो गरेर भुँडी फ्याट्टै टसाउँ हो।
उयो भएन होला होइन? ट्याक्कै
दामी आयो त। ल
भुँडी चाहिँ पाउँदै निस्किन्छ मेरो।
साइड लुक्स पनि दामी आयो, भुँडी निस्केन। भुँडी त अब भइहाल्छ नि, त्यो खाना खाने भुँडीमा अब अलि त निस्किहाल्छ नि।
अनुहार चाहिँ मेरो कुचिहाल्छ यो नि।
सिधा हेर्नु सक्दैन अन्त,
हो साथी हो, छाता ओढ्नु पनि पर्छ।
ओढ्नुपर्छ नि छाता त।
यहाँ हाम्रो क्यामेराम्यानलाई पनि अलिकति।
यहाँ ओ माथि दुईजना बहिनीहरू रहेछ, हेर्नुहोस् है साथीहरू, मजा मजाको बहिनीहरू छ। छाता त साँच्चै नै ओढेर जानुपर्ने रहेछ। अँ यसो अलिक शीतल त भयो नि छाता।
तर फोन चाहिँ भएन, फोन छाताको बाहिर गयो नि, फोनको बाहिर गयो नि रे, ए छाताको बाहिर।
छाता ठिकै छ नि। हाम्रो कम्पनीमा बस्ने स्टाफहरू यहाँनिर बस्छ। तुर्सा छेउमा बस्ने मान्छेहरू एलर्ट बस्नु होला है। हिजो पानी आउने सायद यो छ होला, मौसम बिग्रिने छ होला। यो तलबाट त्यति मजा आएन, अलि माथि गयो भने ठिक होला।
यहाँ पो गएको रहेछ।
ए लु धान यहाँ त कोदोहरू फल्नु थालेछ अन्त। हो त, उयो कोदो हेर त ऊ।
कोदो
आहा ए कोदो गाउँको पो याद लाग्यो म त। कोदो फलिरहेछ अन्त तुर्सामा त, तुर्सा टाउनमा त।
कोदो पो छ हौ।
यी साँच्ची नै यहाँ त निकै फलेछ कोदो। कोदो फलिरहेछ। यी कोदो
साथी हो, आऊ है कोदो टिप्नु भनेर है।
कोदो हो। तुर्सामा प्लान, यहाँ टाउन प्लानिङमा त हिलो पसेर क्या कोदो फलिरहेको देख्यो होला नि। उयो माथि कोदो अहिले देखाएँ नि, फेरि देखाउँछु ल। यी कोदो कोदो फलिरहेछ बिचरा, कति सानो सानो फलेछ, दुईवटा दुईवटा चिम्टा लागेछ, तर मजाले दाना त राम्रो रहेछ, फ्रेस रहेछ कोदो। म त कोदो देख्दा त आफ्नो गाउँको पो याद लाग्यो। हामी पहिले कोदो रोप्थ्यो, कोदो फलाउँथ्यो, अनि कोदो काट्थ्यो, कोदो गोद्थ्यो, गोदेर डन्ठाले हिर्काएर त्यहाँदेखि निकाल्थ्यो दाना। त्यसको पो याद लाग्यो। आम्मामा, मेरो क्यामेरा त अन्त ड्रोनै भयो त अन्त। टाँकी कस्तो खालको टाँकी हौ? हाम्रो गाउँमा त यस्तो खालको टाँकी त, अरे दाना पनि फलेको रहेछ नि सिमी जस्तो। यो त मान्छेको घरमा रोप्ने टाँकी रहेछ। पहिले हामीले गाई गोठलामा टाँकीको घाँस गाईलाई काटेर दिन्थ्यौँ। त्यो एउटा अमिलो पात भएको पनि हुन्छ नि टाँकी, सानो सानो पात हुन्छ कि अमिलो हुन्छ।
त्यो गाईले खाने?
गाईले होइन हौ, त्यो गाईले खान त खान्छ कि, तर त्यो जहीँ तहीँ हुँदैन। आमा, काँसघारीमा पुगेँ, काँसले हेर, काँसघारीमा के साह्रो काँसघारी हो बाफरे। आमामामा, वेदर त हेर, पानी उँधो पुरा पानी पर्नु थाल्यो। पानी पर्नु आँट्यो है, पानी पर्नु आँट्यो। हामी चाहिँ यता तुम्साको साइडमा मुनि पुरा पानी पर्नु थाल्यो। अब
कुन चाहिँ भने यस्तो देखाएर हो भनौँ, आएको छैन हो।
उताबाट पनि पानी पर्दो रहेछ, आले साइडबाट। उँधोबाट पनि पानी पर्दैछ ऊ। आले साइडबाट पनि पर्छ।
चरबाट अब यताबाट मात्रै बाँकी छ उँभोबाट।
मान्छे पानी पर्दाखेरि यसो बस्ने जग्गा पनि छैन रहेछ।
पानी आयो।
जाउँ ल त हजुर, बाई बाई। आज यहीँनिर खतम। पानी आयो पानी। अब क्यामेरा गोजीमा ख्वास लगाएर चाहिँ टाप। ओ ओ ओ, आउनु थाल्यो त हाल्यो।
आइपुग्यो, आइपुग्यो।